दर्शकवृन्द नमस्कार। हामी वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 मा रहेको एउटा सरकारी स्कुलमा आएछौँ, एउटा समुदायिक विद्यालयमा। त्यो सामुदायिक विद्यालयको अवस्था हामी हेराउँछौँ। कुनै सामुदायिक विद्यालयमा जाँदाखेरि हामी त्यहाँ गेट हेर्छौँ, गेट हुन्छ, त्यो गेटमा स्कुलको नाम लेखेको हुन्छ। तर यहाँ स्कुलको नामको गेटै छैन, गेटै छैन। स्कुलको नामको के कुरा गरौँ, यो स्कुलमा गेट छैन जहाँ नाम लेखेको होस्। हामी भित्रको दृश्य तपाईँहरूलाई हेराउँछौँ। यो स्कुलको नाम के हो हामी त्यो नाम पनि जानिरहेको छैनौँ, किनभने यहाँ गेट छैन स्कुलमा। यो स्कुलको अवस्था हामी तपाईँहरूलाई हेराइरहेछौँ। यो महानगरपालिकाको स्कुल हो। नेपालमा 6वटा महानगरपालिकाहरू छन्। 6वटा महानगरपालिकाहरूमध्ये एउटा महानगरपालिका वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 27 मा रहेको यो स्कुलको अवस्था हेर्नुहोस्। यहाँ बच्चाहरू यस्तो पढिरहेछन्, तर बस्नको लागि बेन्च छैन। छत छ माथि, तर झ्याल छैन। त्यो छत पनि छ, त्यो बनाएको पनि छ, पुरै कम्प्लिट छैन। न पलस्तर छ, न केही छ, न झ्याल छ। ढोका छ, त्यो पनि काम नलाग्ने जस्तो छ। बच्चाहरू भुइँमा बसेर पढिरहेछन्। गेट त हामी हेरेनौँ, गेटमा नाम पनि हेरेनौँ, कुन स्कुल हो थाहा भएन। तर वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 को कुहडी टोलको स्कुल हो, यति हामीलाई थाहा छ। हामी यो स्कुलको दृश्य तपाईँहरूलाई हेराउँछौँ। भित्रबाट पनि बच्चाहरू यहाँ तल भुइँमा बसेर पढिरहेछन्। हेर्नुहोस् यो स्कुलको अवस्था, यो महानगरपालिकाको स्कुल हो। आज मलाई आफै शरम लागिरहेछ यो महानगरको स्कुलको स्थिति हेर्दा। के महानगरको स्कुलको स्थिति यस्तो हुन्छ? यो वडामा 5वटा स्कुलहरू छन्, सबै स्कुलको स्थिति यस्तै छ जस्तो लाग्छ मलाई कि न झाल छ न ढोका छ, कुनै क्लासमा पनि छैन। 4-5वटा क्लास हेरिरहेछ, क्लास पनि छैन। यहाँ बच्चाहरू तल बसेर पढिरहेछन्। कतिसम्म छ यो स्कुल, यसको बारेमा हामी सरहरूसँग पनि कुराकानी गर्छौँ। पहिला हामी दृश्य हेराइदिउँ स्कुलको। सबै बच्चाहरू यहाँ ठुलो ठुलो बच्चाहरू छन् अलिक, त्यो पनि तल बसेर पढिरहेछन्। कुनै क्लासमा बेन्चको सुविधा छैन। यो अफिस छ, अफिसमा सरहरू बस्नुहुन्छ, सरहरूको बस्नको लागि सोफा पनि छैन, सोफाको सुविधा नै छैन। कुर्सी छ, झन् कुर्सी हेराइदिनुहोस्, कुर्सी पनि टुटेको छ। हेर्नुहोस् यहाँ टिचरहरूलाई बस्नको लागि कुर्सी छ, कुर्सी टुटेको छ। अफिसमा समेत झ्याल छैन, अफिसमा समेत झ्याल छैन। हेर्नुहोस् यहाँ,
यसैमा खाना पनि पाक्छ भाइ, हेर्नु न।
यसमा खाना पनि पाक्छ। हेर्नुहोस् यहाँ बच्चाहरूको त्यो होइन खाजा, यसमा खाजा पनि पाक्छ।
खाजा यसैमा
अनि यसमा सरहरू अफिसमा पनि बस्नुहुन्छ, यसैबाट परीक्षा सञ्चालन गर्नेदेखि लिएर सबै काम हुन्छ। सरहरूलाई बस्नको लागि यहाँ सोफाको व्यवस्था छैन, कुर्सीको पनि व्यवस्था छैन।
हाम्रो नेताजीहरूको गेट हेर्नुभयो, त्यहाँ 15 लाखको गेट बनाएको छ, होइन?
कुर्सी झन् भाँचेको छ।
त्यो गेट हेर्नुभयो नि,
अझ स्कुलको अवस्था हेर्नुहोस्, यता माथि पनि क्लास छ,
माथि पनि क्लास छ।
एउटा क्लास माथि पनि छ। माथि पनि यहाँ आउँ, माथि पनि देखाउँ। माथि पनि एउटा क्लास छ। क्लासमा 5 4 3 7 जना बच्चाहरू पढिरहेछन्। यो कुन क्लास हो?
यो 3 क्लास हो।
3 क्लास माथि पढाइ भइरहेछ खुलामा, बेन्च छैन स्कुलमा। बच्चाहरू तल सबै तल बसेर पढिरहेको थिए। माथि पनि बच्चाहरू माथि छतमा बसेर पढिरहेछन् खुलामा, चट्टी बिछाएर बोरा बिछाएर। पहिलाको स्थिति याद आयो जुन बेला बच्चाहरू ट्युसन पढ्न जान्थ्यो। मलाई जानकारी थिएन कि महानगरमा पनि यस्तो स्कुल हुन सक्छ। यो स्थिति एकदम दर्दनाक लागिरहेछ मलाई। यो स्कुल सरकारी स्कुल महानगरपालिकाको, नेपालभरि 6वटा महानगरपालिका छन्, 6वटामा एउटा वीरगञ्ज महानगरपालिकाको भव्य दृश्य हेराइरहेछौँ हामी। बाबु पढ्छौ तिमीहरू यो स्कुलमा? कति वर्षदेखि? कितना वर्ष से पढ्दा रहे में? कौ साल से? 3 साल से। बेंच पर कहियो नहीं का बैठल ना? ट्युसन पढाइ आइल बड़ा कि स्कुलमा पढाइ आइल बड़ा थाहा ना लागेला? लागेला स्कुल पढाइ आइल बड़ा। अच्छा यी बताओ लोगन, तनी के स्कुलमा खाजा नास्ता मिलेला कि ना मिलेला? कथी कथी
कबो लाई, कबो तरकारी, कबो अंडा, कबो मांस मिलेला।
रोज मिलेला कि कहियो कहियो?
रोज
रोज मिलेला। क गो लइका बा लोगन तनी के स्कुलमा थाहा बा? तनी के क्लासमा क गो विद्यार्थी बा? क्लास में क गो विद्यार्थी बा? 13 गो, जेमे से आजू 5 3 8 आदमी बा ना। हेर्नुस् दर्शकवृन्द दृश्य स्कुलको, यो छत, यो पानी ट्याङ्की, खाने पानी जसको अवस्था, खाने पानीको अवस्था, यो खाने पानी हो, यो खुला छ खाने पानी। हेर्नुहोस्, यो टङ्कीको पानी बच्चाहरू खान्छन्, यो ट्याङ्कीको पानी बच्चाहरू खान्छन्, बच्चाहरू बिमार हुँदैन? हैजा फैलेको थियो वीरगञ्ज महानगरमा, हैजाले ग्रसित थियो महानगर, यही पानी खाइरहेको होलान् बच्चाहरू। ट्याङ्कीमा पानी छ तर यो खुला छ, गर्दा छ, यसमा माटी धुलो परेछ।
यसमा टङ्की छ तर यसमा पानी छैन, यो खाली छ। हेर्नुहोस् यहाँ खाली छ, यो खाली छ। जुनमा पानी छ त्यो छोपेको पनि छैन, त्यस्तै छ। यो ट्याङ्कीको दृश्य देखाउनुहोस्, यसमा पानी छैन, हेर्नुहोस् यहाँ यो पल्टिहाल्छ, यसमा पानी छैन, यसमा पानी छ तर यो खाने लायक छैन। तल आउँ हामी, तलको दृश्य हेरौँ, तलको दृश्य हामी हेरौँ। आउनु सरसँग हामी कुराकानी गर्छौँ। सर नमस्कार, आउनुहोस्। यो स्कुलमा कतिजना शिक्षकहरू हुनुहुन्छ र कतिजना विद्यार्थीहरू छन् त्यसको बारेमा जानकारी गराउनुहोस्। पहिला हजुरको परिचय पाउँ सर।
मोटामोटी हाम्रो म मदन कुमार कुशवाहा, यो स्कुल हाम्रो दाता परिवारको म अध्यक्ष नै भनौँ, टिचर पनि भनौँ।
सर यो स्कुलमा कतिजना शिक्षकहरू हुनुहुन्छ? हजुर हजुर हजुर
यो हाम्रो दाता परिवारले घर बनाइदिएको अनि जग्गा पनि दिइदिएको।
हजुर हजुर,
नगरपालिकाले यो सरकारले एकचोटि पनि हेरेन।
हेरेको छैन,
हामीले 5वटा दरबन्दी छ, 4वटा 5वटा टिचरहरू पढाउनुहुन्छ, तर अहिलेसम्म बच्चाहरूलाई बस्ने बेन्चको व्यवस्था पनि नगरपालिकाले गरेन। हामीहरू 4चोटि 5चोटि नगरपालिकामा मुखिया जुन हुनुहुन्छ वार्डमा लिखित दिएछौँ कि हामीलाई केही पनि चाहिएन, हामीलाई बच्चाहरूको बस्न तपाईँहरू कम्तीमा बेन्चको व्यवस्था गरिदिनुहोस्, झार ढोका लगाइदिनुहोस्, प्लास्टर पेन्ट लगाइदिनुहोस्, त्यही सफिसियन्ट हो। तर केही पनि भएन,
महानगरलाई केही गरेको छैन।
केही भएन, सुन्दै सुन्दैन।
यहाँ महानगरको टिम भिजिट गर्न आएको छैन कहिले?
कतिचोटि आइसक्यो। हरि सरको उपस्थितिमा हाम्रो जो के अरे शिक्षा प्रमुख हुनुहुन्थ्यो उहाँ पनि कतिचोटि आउनुभयो, तर भन्नुभयो हुन्छ हुन्छ हुन्छ, आजसम्म केही पनि भएन।
आउनु भएछ, भिजिट गर्नुभएछ, हेर्नुभएछ। म माथि एकजना बच्चासँग पनि सोधेँ, बच्चा भनिरहेको छ 3 वर्षदेखि यो स्कुलमा पढिरहेको छु, तर स्कुलको अवस्था जिउ कि त्यो छ, म भुइँमै बसेर पढिरहेको छु, मैले आजसम्म बेन्चमा बस्न पाएको छैन।
हेर के छ पढिरहेको के गर्ने त छैन।
के यो स्कुलको बच्चा बेन्चमा बस्न पाउँदैन? म स्थानीय सरकारसँग सोध्न चाहिरहेको छु, केन्द्र सरकारसँग सोध्न चाहिरहेको छु।
सुन्नु, हेर्नुहोस्, यहाँको सरकारले यहाँको शिक्षालाई सुधार गर्नु छैन। यहाँ जुन काम पनि काम चाहियो त्यसमा कमिसन चाहियो, त्यही
अब यो स्कुलको स्थितिको बारेमा हामी सरसँग कुराकानी गर्छौँ। साथै स्कुलमा अब बजेट नै छैन, जो स्कुल सञ्चालन होस्, स्कुलमा परीक्षा कसरी हुन्छ, स्कुल कसरी सञ्चालन भइरहेछ, यस्तो कन्डिसनमा स्कुलमा उहाँहरू कसरी सञ्चालन गर्नु भइरहेछ, त्यसको बारेमा हामी विशेष सरसँग कुराकानी गर्छौँ। सर स्कुलमा तपाईँले जानकारी गराउनु भयो 120 जना 25 जना बच्चाहरू छन् होइन? स्कुलमा बच्चाहरू पढिरहेछन्, हामी माथि पनि हेऱ्यौँ, दृश्य पनि हेऱ्यौँ, बच्चाहरू पढिरहेछन् तर बस्नको लागि बेन्च छैन। त्यो बच्चाहरू परीक्षा दिन्छन्, त्यो परीक्षाको लागि पेपरदेखि लिएर सबै कुराहरू, क्वेसनहरू कहाँबाट व्यवस्थापन हुन्छ?
होइन। हाम्रो 1 देखि 4 सम्म हो कक्षा सञ्चालन भएको।
हजुर हजुर।
4 क्लासको नगरपालिकाले हाम्रो क्वेसन उपलब्ध गराइदिन्छन्, पेपर दिइदिन्छन्। अनि 1 देखि 3 सम्म हामी आफै क्वेसन सेलेक्ट गरेर अनि परीक्षाको पैसा पठाइदिन्छ मसलन्दको 15,000 रुपियाँ। त्यसैबाट हामी परीक्षा र पढाइमा कहीँ पनि अप्ठ्यारो छैन भाइ। हामीलाई चाहिएको साधन हो, तर मान्छे गाउँमा भन्छ नि बिना साधनको के काम गर्ने न। एउटा भोजपुरीमा कहावत छ, हँसुवा न हथौडी त कतिको व्यापारी। मेन कुरा यहाँको हाम्रो जनप्रतिनिधिहरूले शिक्षामा ध्यान दिएन। यहाँबाट 100 मिटर पर 15 लाख रुपियाँको बजेट लगाएर प्रवेशद्वार बनाएको छ, तर यस्तो बच्चाहरूको स्थिति छ, बस्नलाई बेन्च पनि छैन।
यो सर यो स्कुल कति वर्षदेखि सञ्चालनमा छ? यो
यो हाम्रो 2064 देखि चालु छ।
2064देखि, मोटामोटी यो 18 वर्ष, 18 वर्ष 20 वर्ष भयो स्कुलको, तर स्कुलको अवस्था जिउ कि त्यो छ।
लगभग 18-20 वर्ष भयो।
त्यो पनि हामी हेरिरहेछौँ। स्कुलको अवस्था कस्तो छ त्यो पनि हामी हेरिरहेछौँ, सबले देखाइ पनि दिएछौँ। सर, अर्को कुरा, सबै सरकारी स्कुलमा खाजा दिन्छन् विद्यार्थीहरूलाई।
हाम्रो त खाजा अहिले पनि चलिरहेछ, आज पनि चल्यो, हेर्नुहोस् त्यहाँ।
खाजाको व्यवस्थापन तपाईँहरू अब यो नगरपालिकाले नै दिन्छ कि के गर्छ, कहाँबाट हुन्छ?
नगरपालिकाले दिन्छन्,
अनि यसमा तपाईँहरू के के खुवाउनुहुन्छ? त्यही सेम टु सेम
सेम त्यही टु त्यही हामी दिन्छौँ।
त्यो हिसाबले खुवाउनुहुन्छ तपाईँहरू?
त्यहाँका चाहिँ मुखियाजी आफै आएर हेर्नुहुन्छ बच्चाहरू के। आज पनि भर्खर पनि बच्चाहरू हाम्रो
आज हाम्रो बिहिबारको दिन बच्चाहरू के खाएछन्?
हो, आज होइन, आज खिर खाएको बच्चाहरू हिजो हामी लाई तरकारी खुवाएको हेर्नुहोस्।
मटर, आलु, सब्जी र भुजा
यो हाम्रो त्यसमा पढाइ र खवाइमा कहीँ पनि कमी छैन हामीलाई।
आज खाएछन् खिर, होइन? मतलब यो आइतबारको त्यो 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 दृश्य देखाउनुहोस् त एकचोटि।
खिर
त्यो हाम्रो श्री बहाई बाल निकेतन आधारभूत विद्यालयको जुन दिवा खाजा तालिका छ,
हामीले दिएर हामी तालिकै अनुसार खुवाउँछौँ। भोलि हाम्रो अन्डा हो, यतिकैबाट अन्डा सबलाई अन्डा र भुजा खुवाएको।
त्यो खाजा खुवाउनुको लागि नगरपालिकाले कति पैसा दिन्छ?
हामी एकजना विद्यार्थीलाई 15 रुपियाँ मात्र दिन्छ। अब यो जमानामा अहिले 25 रुपियाँ 20 रुपियाँ अन्डा एउटा पाउँछ, अनि 15 रुपियाँ नगरपालिकाले उपलब्ध गराउँछ। त्यसमा कसरी म्यानेज गर्ने? त्यही हो हाम्रो बिच बिचमा के हुन्छ, जसरी 125 जना बच्चा छन्, कहिले 100 जना आउँछ, कहिले 115 जना आउँछ, जुन बाँकी रहन्छ 10-5 जनाको बाँकी, त्यही व्यवस्थाबाट हामी जसरी पनि ज्याउका त्यहाँ हामी खाजाको व्यवस्था अहिले गर्दैछौँ। पढाइ र खवाइमा कहीँ पनि कमी छैन। मेन बच्चाहरूको लागि के छ, बस्ने ठाउँ भएनन्, बिजुली बत्तीको व्यवस्था सबै छ हाम्रोमा, पङ्खा सबै रुममा लगाएको छ नगरपालिकाले।
एउटा कुरा सर, खानेपानीको व्यवस्था हामी यहाँ ठिक हेरेनौँ, माथि हामी गएका थियौँ,
खानेपानीमा तपाईँले ट्याङ्की देख्नुभयो नि, दुईवटा ट्याङ्की।
ट्याङ्की देखेँ।
त्यो ढक्कन हिजो अस्ति के भयो, कसले विद्यार्थीले एउटा त्यो खुला थियो, अनि खुला हामीले सफा गरेर अर्को नयाँ हालेको, फेरि कसले कसले चोरिदिएको, अनि मोटरदेखि माथि पानी जान्छन्, अनि मोटरबाट डाइरेक्टै बच्चाहरू शुद्ध पानी खान पाउँछन्।
किनभने त्यो एल्मुनियमवाला के भन्छ, त्यो एउटा ट्याङ्की थियो, त्यो टिनावाला के थियो, त्यो ट्याङ्कीमा पानी थिएन, प्लास्टिकको ट्याङ्कीमा पानी थियो तर त्यहाँ ढक्कन थिएन, खुला थियो।
ढक्कन हिजै मात्र अस्ति बच्चाहरू त्यसले हराइदिएको, त्यो सफा हेर्नुभयो कति पानी सफा थियो।
त्यसमा नि ध्यान दिनु पर्यो सर, किनभने अहिले महानगरपालिकामा केही दिन अगाडि हामी जेनजेड आन्दोलनभन्दा अगाडि हेरेको थियौँ कि हैजाको प्रकोप बढेको थियो,
त्यही हैजामा साफ गरेको, अनि त्यही हैजामा नयाँ के अरे ढक्कन ल्याएको, हिजो कुनै बच्चाले त्यो खेल्दा खेल्दै उखेलेर फालिदियो।
त्यसमा ध्यान दिनु पर्यो। अनि अरू कुन कुन समस्या छ त्यो हाम्रो?
होइन भाइहरूले के गर्नुपर्छ, हाम्रो यो यस्तो स्थिति भएन, हाम्रो माथिको कोठाहरू बनाइदिनु पर्यो। त्यही हो हाम्रो अहिले नयाँ नयाँ हाम्रो के अरे शिक्षा मन्त्री आउनुभएछ, उहाँसँग के अनुरोध छ कि कम्तीमा बच्चाहरूले बच्ने बेन्च, त्यो प्लास्टरहरू, त्यो झारढोकाहरू कम्तीमा यति लगाइदिएको भए हामी सन्तुष्ट हुन्थ्यौँ।
मलाई सर जहाँसम्म लाग्छ कि हजुर हजुर,
बच्चाहरू बसेर राम्रोसँग पढ्न पाए हुन्थ्यो। अब टिचर आउने, बच्चाहरू आउने, धेरै बच्चा भयो भने त्यो बिच कोठासम्म अटाउने बच्चा बस्छन्, बाँकी बच्चा फिर्ता जान्छ। अब बस्ने कहाँ, ठाउँ त यतिकै छ, तपाईँले तल र माथि हेरिहाल्नुभयो। तर त्यस्तो स्थिति नहोस्। हाम्रो गाउँ ठुलो छ, यही मात्र एउटा स्कुल छ, यहाँ 3000 पपुलेसन भएको हाम्रो गाउँ हो। 3000 पपुलेसनमा समाज तपाईँ सोध्नुहोस् यो कति बच्चा होला, सबै बच्चाहरू यताउति बोर्डिङमा जान्छ। यहाँ साधन नभएर यताउति गइरहेछ। जुन दिन हाम्रो स्कुलमा साधन भइहाल्छ त्यहाँ बस्ने ठाउँ हुँदैन। हामीले केही पनि सरकारसँग माग गरेका छौँ, हामीलाई बस्ने ठाउँ चाहियो समयमा, अनि झारढोका लगाइदियोस्।
ल शिक्षकको के छ? शिक्षक परिपूर्ति छ कि शिक्षकको पनि त्यस्तै छ अवस्था?
शिक्षक छ, शिक्षक त जति 5 क्लाससम्म 4 क्लाससम्मको स्कुल हो, त्यो 4 क्लाससम्म त दरबन्दी
शिक्षक महानगरले नै दिएछ कि के छ तपाईँहरू?
होइन, त्यो त हाम्रो पुरानो दरबन्दी हो, थायी सरहरू हुनुहुन्छ, अनि हाम्रो शिक्षा अफिसबाट नियुक्ति भएको टिचरहरू पहिला नगरपालिकाको यसमा केही पनि छैन छैन
पहिलादेखि नै शिक्षकहरू हुनुहुन्छ, नगरपालिकाले केही गरेको छैन। नगरपालिकालाई हाम्रो कालिका खबरको माध्यमबाट तपाईँ नगरपालिकाको प्रमुखज्यूलाई, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, शिक्षाका प्रमुख आनन्द लामिछाने सरज्यूलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। सरहरूलाई मेरो के अनुरोध छ भने हाम्रो बेन्च के अरे स्कुलमा आएर एकचोटि सर्वे गरेर कम्तीमा त्यो बस्ने सामानहरू, बेन्च डेस्कहरू होइन, बिजुली बत्तीहरू यस्तो सबै व्यवस्था गरिदिनु पर्यो।
म पनि कालिका खबरको माध्यमबाट हाम्रो वीरगञ्ज महानगरको नगर प्रमुख राजेश मान सिंहज्यूलाई अनुरोध गर्न चाहन्छु कि एकचोटि यो वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 मा रहेको श्री बहाई बाल निकेतन आधारभूत विद्यालय, जसको बोर्ड पनि हामी बाहिर हेरेनौँ, जसको गेट पनि हामी बाहिर हेरेनौँ, गेट नै छैन यो स्कुलमा। अरू स्कुलमा जाँदाखेरि सामुदायिक विद्यालयहरूमा बाहिर नै गेटमा टक्क नाम लेखेको हुन्छ, एकदम राम्रो अक्षरले, भित्र पस्दाखेरि अलि राम्रो दृश्यहरू हुन्छ, क्लासहरू राम्रो हुन्छ, विद्यार्थीहरू बेन्चमा बसेर पढिरहेको हुन्छन्। तर यो स्कुलमा प्रवेश गर्दाखेरि मलाई लाग्यो कि कोचिङ सेन्टर हो, ट्युसन सेन्टर जस्तो, किनभने पहिला पहिलाका परापूर्वकालमा 20-30 वर्ष अगाडि बच्चाहरूले त्यस्तै भुइँमा बसाएर पढाइन्थ्यो।
होइन भाइ, हाम्रो यो वार्ड नम्बर 27 मा 5वटा स्कुल छ, जसमा 4वटा स्कुलको सेम यस्तै स्थिति छ।
त्यस्तो अवस्था आज हामी
अहिले तपाईँ गधिया टोलामा एउटा स्कुल छ, सेम यस्तै हालत छ। रामपुर जसौलीमा एउटा स्कुल छ, सेम यस्तै हालत छ, त्यहाँ पनि बेन्च सेन्च केही पनि छैन। तर के हुन्छ भने
कुनमा एउटामा बेन्च छ भन्नुभयो तपाईँ, कुनमा बेन्च छ एउटामा?
यहाँ हाम्रो एउटा घुर्मीमा एउटा स्कुल छ 1 देखि 8 सम्म, त्यसै स्कुलमा त्यो युनिसेफले बनाइदिएको बेन्च र भवन, अरू कहीँ पनि व्यवस्था छैन, सबकै यही स्थिति छ।
8सम्म छ होइन? त्यहाँ बच्चा कतिजना होलान् मोटामोटी?
त्यहाँ बच्चा 200-250 होला।
200-250 होला होइन? कि त त्यही स्कुलमा मलाई लाग्छ कि त्यही स्कुलमा मर्ज गरिदिँदाखेरि पनि हुन्छ नि त,
हुन्छ जहाँ मर्ज हामीले के छ, तर सुन्नु न, होइन, मर्जको स्थिति त्यो होइन नि।
किनभने बच्चालाई सुविधा पाउँछ मर्ज भयो भने।
मर्जको स्थिति यहाँ बच्चा छैन अनि नै मर्ज हुन्छ। जहाँ बच्चा छन् साधन छैन, बच्चा छ साधन छैन, बच्चा जहाँ छ त्यहाँ मर्ज कसरी हुन्छ?
कि त साधन स्रोत जुटाउनु पर्यो कि त मर्ज गर्नु पर्यो मेरो हिसाबले।
सुन्नु सुन्नु, यहाँ नेपालभरिमा 15,000 स्कुलहरू छन् जहाँ 100 भन्दा कम विद्यार्थीहरू छन्। 15,000 बच्चाहरू छन् यो देशमा, 15,000 स्कुल छन् जहाँ 100 भन्दा कम बच्चा छन्।
स्कुलहरू छन्
यो तपाईँको एकदम एक्चुअल डाटा हो हाम्रो शिक्षा मन्त्रालयको। तर हाम्रोमा त 120-25 जना बच्चा छन्, त हाम्रो मर्ज कसरी हुन्छ? मर्ज गरेर समस्या समाधान हुन्छ? हुँदैन। त्यहाँ त आफै बस्नलाई बेन्च पुगिरहेको छैन। त्यहाँ 250-300 विद्यार्थीहरू छन्, तिनीहरूलाई त बस्नलाई पुग्दैन। त्यहाँ पनि बच्चा बाल विकासको बच्चाहरू सबै भुइँमा बस्छन्, त्यस्तै छ।
त्यहाँ, भवनहरू त्यस्तै छ भवन
त्यहाँ पनि अब 8 क्लासको त त्यस्तै पुग्छ, 8 क्लास 8 स्कुलसम्म चल्ने, त्यहाँ त छैन। त हामीलाई उसले के मर्ज गर्छ? हाम्रो बच्चाले के सम्हाल्छ? उसले बस्न त त्यहाँ ठाउँ छैन। हाम्रो देशको 15,000 स्कुलमा के अरे 100 भन्दा कम बच्चाहरू छन्। हाम्रो त त्यो मर्ज गरेर हाम्रो ऊ हुँदैन नि, व्यवस्था हुँदैन नि। मर्ज गरेर समस्या समाधान थोरै हुन्छ। तपाईँ पहाडतिर जानुहोस् त, 6वटा विद्यार्थी 5वटा टिचर, यति।
त्यस्तो त हुनु भएन नि। त्यो स्कुलहरू अब 6वटा विद्यार्थी 5वटा टिचर, त्यस्तो
अहिले पनि छ, मैले त्यो उदाहरण दिएको। तर हाम्रोमा किन ध्यान दिएनन् त्यहाँ, किन ध्यान दिएन नगरपालिकाले अथवा यहाँको जनप्रतिनिधिहरूले? त्यो व्यवस्था गरिदिनु पर्यो।
हाम्रो महानगरमा महानगरको डाटा अनुसार मैले हेरे अनुसार सायद सामुदायिक विद्यालयहरू 92वटा छन्,
90 92।
92वटा छन्, 92वटा 32वटा वडाहरू छन्, 32वटा वडामा 92वटा स्कुलहरू छन्। अब यस्तो स्कुलको अवस्था त म त कुनै स्कुलको हेरेको थिएन। अब वडा नम्बर 27 को स्कुलको अवस्था यस्तो छ भन्ने मैले सूचना पाएको थिएँ। वडा नम्बर 27 को अरू स्कुलहरू पनि हामी भिजिट गर्छौँ, त्यो स्कुलहरूको अवस्था के छ, कस्तो छ, त्यहाँ के कस्तो सुविधा छ।
होइन, अहिले जान्नु हेर्नु न, तपाईँले हेर्नु भएको छैन। म सबै स्कुलमा घुमेको छु पर्सा जिल्लाको, लगभग लगभग के अरे 50% भन्दा स्कुलको यस्तै स्थिति छ। तपाईँ वार्ड के नगर महानगरपालिकाको कुरा नगर्नु, पर्सा जिल्लामा 50%को स्थिति यस्तै छ स्कुलको। म एउटा टिचर भएर मैले 20 वर्षदेखि यहाँ काम गरिरहेको छु।
सर तपाईँ एउटा टिचर हुनुहुन्छ, मान्छेलाई जीवनमा सबभन्दा जरुरी हुन्छ शिक्षा, स्वास्थ्य। शिक्षाको अवस्था यस्तो हुन्छ भने के भोलिको दिनमा यो विद्यार्थीहरू प्रगति गर्न सक्छन्?
त्यही त तपाईँको हाम्रो सरकारै चाहिरहेछ। यो देशलाई, कुनै पनि देशलाई बर्बाद गर्न बम विस्फोट गर्नु पर्दैन, त्यहाँको शिक्षाको स्तरलाई भत्काइदिनुहोस्। त्यहाँ के अरे कुन काम गर्नुपर्छ, त्यो भ्यू टावर तपाईँको केपीओलीले भ्यू टावर बनाएर त्यहाँ बच्चाहरू पढ्छन्, अर्बौँको लगानी छ त्यहाँ, तर शिक्षामा किन लगानी छैन? तपाईँ अमेरिकाको स्कुल हेर्नु त अहिले उठाएर, त्यहाँ 20वटा बच्चालाई पढाउनलाई 2टा टिचर छ। अनि हाम्रो के अरे मधेस प्रदेशमा 120वटा विद्यार्थीमा एउटा टिचर छ, कसरी पढाउँछ? त्यसको जवाब छ तपाईँसँग? छैन। 120वटा बच्चालाई हामी दरबन्दी सरकारले एकजना मात्र दिएको छ। टोटल विद्यार्थीबाट अनि टिचरबाट भाग गर्नुभयो भने 125वटा छ। यो एक्चुअल हाम्रो शिक्षा मन्त्रालयको डाटा हो। कसरी सुधार हुन्छ?
स्थिति यस्तो छ हाम्रो देशको, हाम्रो पर्सा जिल्लाको, हाम्रो वीरगञ्ज महानगरपालिकाको, हाम्रो वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 मा रहेको यो श्री बहाई बाल निकेतन आधारभूत विद्यालयको। तपाईँहरू हेर्नुभयो दर्शकवृन्द, अब तपाईँहरू यसमा आफ्नो प्रतिक्रिया दिनुहोला। एकचोटि अझ पुनः म नगर प्रमुखज्यूसँग, शिक्षा मन्त्रीज्यूसँग, अहिले शिक्षा मन्त्रीज्यू हुनुहुन्छ माननीय हाम्रो
पुन्जी
पुन्जी, के भन्छ महावीर पुन्जी, उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
महावीर
अहिले प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु कि अब तपाईँहरू सक्नुहुन्छ भने केन्द्र सरकारबाटै सहयोग गर्नुहोस् र शिक्षालाई सुधार गर्नुहोस्।
बिचमा कसैको काम छैन।
शिक्षा र स्वास्थ्य जरुरी चिज हो। शिक्षा र स्वास्थ्य भयो भने देश धेरै अगाडि बढ्छ, तर शिक्षा र स्वास्थ्य बिग्रियो भने देशको अवस्था डमाडोल हुन्छ। त्यस्तै अवस्थामा, त्यस्तै स्थिति परिस्थितिमा हाम्रो देश पुग्दै गइरहेछ। त्यसलाई ध्यानमा राख्दै तपाईँहरू देशको लागि सोच्नुहुन्छ भने, जनताको लागि सोच्नुहुन्छ भने, देशको अवस्था राम्रो होस् सोच्नुहुन्छ भने यो स्कुलको अवस्था सुधार होस्। र अब केन्द्र सरकारको त ध्यान आकर्षण हुन समय लाग्छ होला, तर स्थानीय सरकारको ध्यान आकर्षण हुन समय लाग्दैन जहाँसम्म मलाई लाग्छ, किनभने त्यही हिसाबले स्थानीय सरकार बनाएको छ, नत्र स्थानीय सरकारको जरुरी थिएन। स्थानीय सरकार त्यही हिसाबले बनाइयो कि आफ्नो गाउँठाउँमा, आफ्नो नजदिक ठाउँमा भएको समस्या छिटो समाधान होस्। त्यही भएर म
म एकचोटि अरू दुई शब्दमा राख्न चाहन्छु।
हजुर हजुर,
जुनदेखि हाम्रो शिक्षालाई स्थानीय तहमा राखियो नि, त्यही दिनदेखि यो शिक्षाको भाँडभैलो खतम भयो। बरु शिक्षा एउटा केन्द्रबाट सञ्चालित थियो, त्यो बेला केही पनि अप्ठ्यारो थिएन। नेताहरूले आफ्नो भाइ बर्तालाई स्कुलमा भर्ना गर्ने, आफ्नो हिसाबले चलाउने, आफ्नो पायक पर्ने टिचरलाई आफ्नो स्कुलमा सर्वे गरेर ल्याउने, त्यही भएर यस्तो भाँडभैलो भएको हो। हाम्रो मेन माग छ कि हाम्रो स्कुल विद्यालय जस्तो शिक्षा जस्तो चिजलाई डाइरेक्टै केन्द्रबाट सञ्चालित होस्। बिचमा कसैले त्यो बिचमा दलाली गर्ने मान्छेको काम छैन, ब्रेकरको कामै छैन। प्रदेश सरकारले यसमा के गरेको छ? मैले रानी तिवारी हाम्रो शिक्षा मन्त्री हुनुहुन्छ मान्यजीलाई 5 चोटि मैले गरेर उहाँलाई भनिसकेको छु, मान्यजी मेरो स्कुलमा हेर्नुहोस्, बेन्च डेस्कको व्यवस्था गर्छु, टिचरको व्यवस्था गरिदिनुहोस्, नत्र हामी अल्पत्र छौँ।
उहाँले केही गर्नु भएन,
केही गर्नु भएन। उहाँको वाट्सएपमा देखाउँछु, 5 चोटि उहाँको वाट्सएपमा। यहाँको हाम्रो मान्यजी हुनुहुन्छ श्याम पटेलजी, यो क्षेत्रको, उहाँको वाट्सएपमा मैले 5 चोटि फोटो, विद्यार्थीहरूको फोटो खिचेर स्कुलको फोटो खिचेर पठाइदिएको छु।
उहाँहरू पनि आउनुभएको छैन, केही सहयोग गर्नुभएको छैन।
केही सहयोग गर्नुभएको छैन। हुन्छ हुन्छ, 4 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो उहाँको मैले भनेको, कसैले पनि सुन्नु भएन। बन्द गर्नुभयो।